ल, मेरो आवाज सुनिरह? आवाज आइरह मेरो? ल, आवाज आएको छ कि छैन एकचोटि भन्नुहोस् त ल। छ। ल, जस्तो हामी हिजो चाहिँ इनिसियल भ्यालु प्रब्लमको बारेमा हामीले चाहिँ डिस्कस गर्दै थियौँ होइन। इनिसियल भ्यालु प्रब्लम भनेको चाहिँ हामीले चाहिँ कुनै सर्टेन के हुन्छ डिपेन्डेन्ट भेरिएबल, जस्तो हाम्रो के हुन्थ्यो, जस्तो मैले हिजो dy by dx equal to function of ty होइन, यो फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन भनेर भन्थेँ होइन। त्यसमा चाहिँ तपाईँहरूको वाइ भनेको के हो, यहाँ चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, अनि यहाँ टी माने यो टी चाहिँ के हो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो होइन। इनिसियल भ्यालुमा चाहिँ के हुन्छ भन्दाखेरि यो डिपेन्डेन्ट भेरिएबल चाहिँ जहिले पनि यहाँ यो भनेको डिपेन्डेन्ट भेरिएबल हो, जस्तो मैले यो माने, यो डिपेन्डेन्ट भेरिएबल चाहिँ जहिले पनि एउटा सिङ्गल पोइन्टमा चाहिँ डिपेन्ड गर्छ, कसको भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलको। जहिले पनि डिपेन्डेन्ट भेरिएबल चाहिँ एउटा at a single point of independent variable चाहिँ डिपेन्ड गर्छ। जस्तो अब यो फर्स्ट अर्डरको छ नि why 0 1 यति सक्यो। अब सेकेन्ड अर्डरको छ मैले जस्तो यहाँ टु स्क्वायर गरेँ भनेपछि यहाँ टू गरेँ भनेपछि हाम्रो के पऱ्यो हिजो वाइ अनि वाइ ड्याससम्म पऱ्यो होइन। यो छ भनेपछि हेर्नुहोस् त वाइ अनि ड्यास 0 इक्वल टु 1 अथवा तपाईँले टू लेख्न सक्नुहुन्छ, जे लेख्दा भयो। हेर्नुहोस् त यहाँ वाइ छ नि, वाइ भनेको यहाँ भित्रको वाइको ब्राकेटको भित्रको भनेको त एक्स हो, एक्स हो अथवा टी माने पनि हुन्छ। यो ब्राकेट तपाईँले सानो क्लासमा पढ्नु होला, why x भनेको something x square plus two x plus one भनेर होइन, फङ्सन अफ मानेको यो भित्र यो दुईवटा गोलो भित्रको भनेको एक्सको भ्यालु हो, हामीले इनपुट दिन्छौँ यहाँ होइन, अनि आउटपुट निकाल्ने हो। अब यस्तो यहाँ वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो, एक्स भनेको यहाँ इन्डिपेन्डेन्ट हो, यहाँ जेरो छ, यहाँ यस्तो यहाँ पनि जेरो छ। Why भ्यालु चाहिँ केमा छ, यो जेरो पोइन्टमा मात्र डिपेन्डेन्ट छ के, वाइ र यसको डेरिभेटिभ चाहिँ कहाँ छ, एउटा सिङ्गल पोइन्टमा मात्र डिपेन्ड छ है त। Only single point of independent variable depend छ। त्यो भएर यसलाई के भन्छ इनिसियल भ्यालु प्रब्लम भन्छ। केही इस्यु आएको, केही इस्यु आयो भने भन्नुहोस् है। ल अब हेर्नुहोस् त, यो भइसकेपछि अब हामीले चाहिँ फर्स्ट इयरमा पनि कतिजनाले त पढ्यो होला इनिसियल भ्यालु प्रब्लम चाहिँ सल्भ गर्न। जस्तो मैले अब इनिसियल भ्यालुको चाहिँ जस्तो म अलिकति भित्र अहिले टपिकमै नछिर्कन पहिला एउटा सानो इक्जाम्पलबाट तपाईँलाई डिस्कस गर्छु। अब जस्तो इनिसियल भ्यालु हामीले त सल्युसन डिफरेन्सियल इक्वेसनको सल्युसन गर्ने त सिक्यौँ होइन, त्यो डिफरेन्सियल इक्वेसनको सल्युसन हो कि होइन भनेर गर्न पनि जान्यौँ होइन। अब चाहिँ जस्तो तपाईँलाई माने मैले एउटा कुनै दिएँ solve the differential equation, solve the differential equation, जस्तो solve the differential equation dy by dx equal to मैले माइनस why दिएँ, अनि इनिसियल कन्डिसन चाहिँ y 0 इक्वल टु मैले 2 दिएँ। ल हेर्नुहोस् त, मैले आफै बनाएँ, अब यो चाहिँ तपाईँले आफै बनाउन सक्नुहुन्छ इक्जाम्पल चाहिँ। जस्तो सल्भ the differential equation भनेर मैले यो डिफरेन्सियल इक्वेसन दिएँ, ठिक छ। अब मैले यस्तो यो डिफरेन्सियल इक्वेसन दिइसकेपछि यसलाई सल्भ गर्नु भनेको छ, सल्भ गर्नु भनेको वाइको भ्यालु झिक्नुहोस् भने हो। अब यस्तो यो भनेको इनिसियल कन्डिसन, यतापट्टि हेर्नुहोस् त, यो भनेको एक्सको भ्यालु 0 छ, why 0 हुँदाखेरि 2 छ भन्न खोज्यो, वाइको भ्यालु चाहिँ एक्सको भ्यालु 0 हुँदा वाइ चाहिँ 2 छ भन्न खोज्यो यो भनेको है त। अब यस्तो यसलाई सल्भ गर्नु पर्यो, हामीले इनिसियल कन्डिसन कसरी युज गर्छौँ भन्ने कुरा चाहिँ हामीले अब योभन्दा पछाडि हरेक च्याप्टरमा युज गर्ने भएको भएर फर्स्ट इयरमा कुनै स्टुडेन्ट नपढ्यो भने त्यहाँहरूलाई पनि सजिलो हुन्छ भनेर मैले गर्न खोजेको छु। हेर्नुहोस् त, जस्तो सल्युसन मैले यसलाई सल्युसन गरेँ भने चाहिँ हेर्नुहोस् त, अब यो dy by dx equal to minus y छ, ठिक छ। अब यस्तो यहाँ चाहिँ अब यसलाई सल्भ गर्ने तरिका के छ, differential equation of first order solve गर्ने तरिका के छ हाम्रो त हेर्नुहोस् त, हामीले त्यत्रो फर्स्ट इयरमा पढ्यौँ, एउटा सल्भ गर्ने तरिका छ सेपरेसन अफ भेरिएबल होइन, separation of variable यो तरिकाले पनि सल्भ गर्न सक्छौँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनलाई। अर्को चाहिँ हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर पनि पढ्यौँ होइन, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर पनि पढ्यौँ होला।
होइन? अनि अर्को हामीले सल्भ गर्ने तरिका चाहिँ होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेर पनि पढ्यो होला, होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेर पनि पढ्यौँ होला। अनि अर्को चाहिँ तपाईँको लिनियर डिफरेन्सियल इक्वेसन भनेर पढ्यौँ होला, लिनियर डिफरेन्सियल इक्वेसन भनेर पढ्यौँ होला। यो तरिकाले हामीले सल्भ गर्न सक्छौँ भनेर पढ्यौँ होला। अझै अर्को के पनि पढ्यौँ होला भन्दाखेरि change of variable, change of variable होइन, यो तरिकाले चाहिँ हामीले first order differential equation solve गर्न सकिन्छ भनेर हामीले पढ्यौँ होला, होइन? Separation of variable, exact differential अथवा होमोजिनियस, लिनियर, यो सबै तपाईँले एकचोटि फर्स्ट इयरको यो चाहिँ यदि कसरी सल्भ गर्ने भन्ने कुरा पनि हेरेर आउनु पऱ्यो है। कस्तो यहाँ चाहिँ डिवाई बाई डिएक्स हो, यहाँ वाइ छ। अब यस्तो यो वाइ एउटै जात, यो वाइ र वाइको जातलाई एकातिर राख्नुहोस् त, भनेको त सेपरेसन अफ भेरिएबल, भेरिएबल आफ्नै आफ्नो जातको लागि एकातिर राख्नुहोस् क्या, भेडा भेडालाई एकातिर, बाख्रा बाख्रा एकातिर भनेर जस्तो। अब यहाँ वाइ र वाइ चाहिँ आफ्नो एउटै जातको जस्तो देखिन्छ होइन। अब यस्तो डिवाई बाई why यो गरेँ मैले, अनि यो डिएक्सलाई उतापट्टि लगेँ। अब हेर्नुहोस् त यो भयो, ठिक छ, यहाँ माइनस छ। अब हेर्नुहोस् त, अब यो भइसकेपछि हामीले वाइको भ्यालु झिक्न खोज्यो। अब यो गरिसकेपछि हामीले इन्टिग्रेटिङ गरौँ ल, इन्टिग्रेटिङ हेर्नुहोस् त, इन्टिग्रेटिङ we get, हेर्नुहोस् त ल, इन्टिग्रेटिङ गरिसकेपछि हामीले हाम्रो के आयो, अब integration over dy by y equal to integration over minus dx आयो, ठिक छ, यो माइनस डिएक्स आयो। अब हेर्नुहोस् त यो आइसकेपछि अब हेर्नुहोस् त यो भइसकेपछि मलाई एकजना भन्नुहोस् त ल, अब integration dy by dx, dy by y भनेको के हो हेर्नुहोस् त, integration over log y, log भनेको लग लग वाइ।
Log y.
अब मैले यहाँ लग वाइ यस्तो लेख्दैन, मैले चाहिँ तपाईँको L1 LN Y भनेर लेख्छु है त। तपाईँहरू लग मात्रै नलेख्नु होला, कि लग ईमा ई पनि लेख्नु पर्यो कि यो लेख्नु पर्यो है, यो लग मात्रै नलेख्ने है। तपाईँको कुनै टिचर एकदम पेपर चेक गर्ने राम्रो टिचर पायो भने तपाईँले यो लग लेख्नुभयो भनेपछि सबै गरेको सब पुरै ठिक छ, 100% ठिक छ। तर उसलाई मन लाग्यो भने चाहिँ तपाईँलाई 2 मार्क्समा 1.5 पनि दिन मिल्छ, किन भन्दा यहाँ ई युज गर्नु भएन, लग नेचुरल लग युज गर्नुपर्छ है तपाईँले है त। र त्यही भएर कि एलएन युज गर्नुहोस् कि लग बेस ई भएको युज गर्नुहोस् है त, कि यो भएको युज गर्नुहोस् है। यो सानो सानो कुराहरू पनि ध्यान दिनुपर्छ है। अब यो भयो इक्वल टु तपाईँको यतापट्टि, अब यस्तो यसलाई इन्टिग्रेसन गर्दाखेरि माइनस कति आयो, एक्स आयो होइन। अब इन्टिग्रेसन यो त के त, यो डिफाइनाइट इन्टिग्रल होइन, यो इन्डिफाइनाइट इन्टिग्रल हो भनेपछि यहाँ प्लस सी भयो, हेर्नुहोस् त प्लस सी। अब प्लस सी, अब कन्सट्यान्ट चाहिँ तपाईँले कसरी चुज गर्ने भन्दाखेरि यहाँ लग छ हो, यहाँ सी छ। अब मैले यो सी भनेको त कन्सट्यान्ट क्वान्टिटी हो, यो सीको ठाउँमा जे पनि हुनसक्छ, त्यही भएर यहाँ लग देखिया भएर मैले पनि यहाँ लग लेख्थेँ है त, यो लग सी भयो होइन, यो पनि कुनै कन्सट्यान्ट हो, ठिक छ। अब हेर्नुहोस् त के गर्नुहोस् भन्दाखेरि ln y minus ln c equal to minus x गर्न पाएँ। अब यस्तो यो भनेको log a minus log b भनेको फर्मुला यो पाउनु पऱ्यो, log a minus log b भनेको log a minus a by b हो फर्मुला होइन, माइनस एक्स भयो। अब हेर्नुहोस् त यो भइसकेपछि के छ, अब मैले हेर्नुहोस् त जहिले पनि लग ई यहाँ एक्स लेखेँ भनेपछि 2 लेखेँ है, जस्तो है अब सानो कुरामा भन्छु हेर्नुहोस् त यहाँ लग, अब यसलाई मैले चाहिँ जस्तो यहाँ लग ई लेखेँ भने है, पछि मैले लगै लेख्छु, लग ई, हेर्नुहोस् है एकदम ध्यान दिनुहोस् है। अब हेर्नुहोस् है लग ई एक्स छ इक्वल टु 2 छ भनेपछि हामीले के गर्न पाउँछौँ भन्दाखेरि हाम्रो चाहिँ हेर्नुहोस् त अब हामीले के गर्नु पाउँछौँ यो, ठिक छ। अब हेर्नुहोस् त के गर्न पाउँछौँ भन्दाखेरि एक्स भनेको तपाईँहरूको इको पावर 2 लेख्न पाउँछौँ क्या। यो लग हटाएर हामीले चाहिँ यो ई छ नि, यो ईलाई चाहिँ उता लगाउन पाउँछौँ, यो प्रोपर्टी हो। जस्तै यो लग ई भनेको इको पावर एक्स लेख्न पाउँछौँ। हेर्नुहोस् त यो राइट ह्यान्ड साइडमा छ नि तपाईँहरूको, यो ई भनेको लग हट्छ, अनि लग हटिसकेपछि तपाईँहरूको यो चाहिँ जस्तो यहाँ के भयो हेर्नुहोस् त, यो ई छ होइन, अब यो ई हेर्नुहोस् त यो भित्र एक्स छ नि होइन। अब के हुन्छ भन्दाखेरि एक्स इक्वल टु यो भित्र योभन्दा माथिको एक्स इक्वल टु यतापट्टि 2 छ होइन। अब यो 2 चाहिँ यसको पावरमा जान्छ, यसको पावरमा लेख्छौँ ल, भन्नु त यसको चाहिँ यसको पावरमा लेख्छौँ, इको पावर 2 हुन्छ, यस्तो हुन्छ है त। त्यस्तै यहाँ जस्तो यहाँ लग ई छ, अनि त्यो अघिको एक्स जस्तो काम यहाँ why by सीले गरेको छ। भनेपछि अब why by C भनेको हाम्रो के हुन्छ यहाँ? इको पावर माइनस एक्स हुन्छ। यतापट्टि जे छ त्यही हुन्छ है त। एउटा याद गर्नु पर्छ फेरि। अब यो भइसकेपछि अब हेर्नुहोस् यहाँ, अब वाइ भनेको चाहियो हामीलाई, why equal to तपाईँको सी इको पावर माइनस एक्स चाहियो। अब हामीले त यो एकदम सानो कुरो पढिरहौँ, प्लस टूको पढिरहौँ। हामीलाई के कन्डिसन दिएको थियो र why zero equal to मैले टू भनेको थिएँ होइन। अब यस्तो हामीले इनिसियल भ्यालु प्रब्लम चाहिँ किन पढ्छौँ भन्दाखेरि अब यहाँ कन्सट्यान्ट सी आउँछ नि हो, यो सी चाहिँ फर्स्ट अर्डरको भएर एउटा सी आयो हो, सेकेन्डको हुँदाखेरि दुईवटा आउला होइन, अनि थर्डको हुँदा तिनवटा आउला। अब यो सीलाई चाहिँ हटाएर हामीले ओरिजिनल भ्यालु लिनको लागि चाहिँ हेर्नुहोस् त, अब यो इनिसियल कन्डिसन युज गऱ्यौँ भने, सुरुको इनिसियल कन्डिसन युज गर्नुभयो भने त सीको भ्यालु चाहिँ यहाँबाट सीको भ्यालु आउँछ। अनि सीको भ्यालु आइसकेपछि हामीले यहाँलाई पुट गऱ्यौँ भने त एउटा सल्युसन आउँछ क्या। यो सीको इनिसियल भ्यालु युज गर्नुको कारण के भन्दा सीको भ्यालु फाइन्ड आउट गर्नुको लागि चाहिँ हामीले इनिसियल भ्यालु प्रब्लम युज गर्छौँ। सीको ओन्ली सीको कन्सटेन्टको भ्यालु चाहिँ फाइन्ड आउट गर्नुको लागि हामीले इनिसियल कन्डिसन युज गर्छौँ। अब हेर्नुहोस्, using initial condition, using initial condition, जस्तै इनिसियल कन्डिसन, ल इनिसियल कन्डिसन यो भइसक्यो। अब यस्तो इनिसियल कन्डिसनमा यहाँ यो भनेको के छ, यहाँ यो चाहिँ जहिले पनि यहाँ ब्राकेटमा एक्स हुन्छ होइन। अब यस्तो वाइ ऊ त्यो इनिसियल कन्डिसन why zero हेर्नुहोस् है, वाइ अनि जेरो ठिक छ। अब why zero अनि यहाँ चाहिँ तपाईँहरूको के हेर्नु त सी इको पावर माइनस तपाईँहरूले एक्सको ठाउँमा कति राख्नुहोस्, जेरो राख्नुहोस् ठिक छ। यो भयो। अनि यो भनेको why zero भनेको कति दिएको छ हामीलाई हेर्नुहोस् त, why zero भनेको कति दिएको, दुई दिएको दुई, अनि सी इको पावर माइनस जेरो, यो भनेको कति भयो, इको पावर जेरो भनेको वान होइन, यो भनेको और सी इक्वल टु टू आयो ठिक छ। सीको भ्यालु टू आइसकेपछि therefore C equal to भइसकेपछि अब यस्तो सीको भ्यालु टू आइसकेपछि अब हामीलाई चाहिएको के हो, डिफरेन्सियल इक्वेसनको सल्युसन हो। सल्युसन भनेको के हो, डिफरेन्सियल इक्वेसनको सल्युसन भनेको वाइ हो। डिफरेन्सियल इक्वेसनको सल्युसन भनेको वाइ हो। वाइको भ्यालु हेर्नुहोस् त, why equal to C भनेको कति, टू इको पावर माइनस एक्स है त। यस्तो यो सल्युसन झिक्नको लागि सीको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले चाहिँ इनिसियल कन्डिसन युज गर्छौँ है त, कन्सट्यान्टलाई हटाउनुको लागि अथवा कन्सट्यान्टको भ्यालु फाइन्ड आउट गर्नुको लागि, हटाउनु भन्दा पनि कन्सट्यान्टको भ्यालु फाइन्ड आउट गर्नुको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ, के युज गर्छौँ, इनिसियल कन्डिसन युज गर्छौँ है त। जस्तो यो भयो। अब जस्तो अर्को पनि एउटा इक्जाम्पल ल्याउँ त ल। त्यो चाहिँ तपाईँहरूले फर्स्ट इयरमा पनि आउँथ्यो जस्तो लाग्छ मलाई। जस्तो मैले तपाईँहरूलाई एउटा हेर्नुहोस्, मैले यो क्वेसन पछि तपाईँहरूलाई अलिक एकदम हायर लेभलको क्वेसन गराउन लाग्छु क्या, इक्जाममा फोकस गराउने, त्यही भएर म यो गर्दैछु है त। Dy by dx equal to यहाँ चाहिँ के गर्छु भन्दा एक्स प्लस टू, ल यो भयो। अनि इनिसियल कन्डिसन why, ल why zero equal to मैले फाइभ राखेँ। ल अब हेर्नुहोस् त, यसलाई सल्भ गर्नुहोस्। सल्भ भनेर तपाईँहरूलाई सल्भ भनेर सोध्यो भने हेर्नुहोस् त ल, अब यसलाई सल्भ गर्नु पऱ्यो भनेपछि सेम के गर्नु पऱ्यो, यहाँबाट सेम प्याटर्न तरिकाले गर्दै जानु पऱ्यो। र अब हेर्नुहोस् त, यो त के छ, अब अलिकति फरक क्वेसन आयो र मैले यहाँ तपाईँहरूलाई वाइ मान्ने भने झन् सजिलो। ल अब वाइ हेर्नुहोस् त, सेम डिवाई होइन, सेपरेसन अफ भेरिएबल लगाउँ है। धेरै हामीले यो सेपरेसन अफ भेरिएबल पढेको हुन्छ है सेकेन्ड इयरमा चाहिँ। यस्तो why plus two अनि डिएक्स भयो ठिक छ। अब यसलाई इन्टिग्रेटिङ गर्नुभयो भने, सिम्पल इन्टिग्रेटिङ गर्नुभयो भने, हेर्नुहोस् त, इन्टिग्रेटिङ गर्नुभयो भनेपछि डिवाई why plus two भनेको तपाईँको इन्टिग्रेसन ओभर डिएक्स है त। यो भनेको एलएन why plus two भयो होइन, यतापट्टि एक्स भयो। ल अब यस्तो ल यो भइसक्यो। अब यो भइसकेपछि यहाँ ल अर्को यस्तो खालको क्वेसन दिउँ मैले। ल ठिकै छ, केही भएन, सल्युसन नआउन पनि पायो नि होइन। ल यस्तो यो भयो। अब यो भनेको y plus two equal to तपाईँको हेर्नुहोस् त, मैले डाइरेक्ट लेखेँ इको पावर एक्स भनेर लेखिदिएँ ल है, अघिको तरिकाले हाम्रो why plus two भनेको इको पावर एक्स भयो। अब हेर्नुहोस् त, प्लस यहाँ चाहिँ C। Direct म इन्टिग्रेसन गरेर भ्यालु झिक्दिसकेँ है त। यहाँ यो भइसक्यो। यहाँ अलिकति भयो, मिस्टेक भयो, डाइरेक्ट गरे भयो है। हेर्नुहोस् त, एक्स प्लस एलएन सी गरिदिउँ। अब यो भनेको तपाईँको कति हुन्छ? Ln y plus two divide by c, अनि यहाँ चाहिँ एक्स भयो। ल, अब यस्तै यो भनेको तपाईँको कति भयो? Y by two equal to c eco power x भयो। ल, अब यस्तो सी इको पावर एक्स भयो, अनि why equal to तपाईँको सी इको पावर एक्स माइनस टू। ल, यो भयो। अब यस्तो इनिसियल कन्डिसन मैले के युज गरेको छु? Y zero equal to five होइन? अब वाइ जेरो जेरो युज गर्नुहोस् त। ल, y zero equal to five हुँदा चाहिँ मैले हेर्नुहोस् त। ल, इनिसियल कन्डिसन न त्यो त्यति धेरै इक्जाममा आउँदैन है। युजिङ इनिसियल कन्डिसन र यस्तो why zero भनेको तपाईँको फाइभ, अनि सी इको पावर जेरो गर्नुहोस्, अनि माइनस टू। अब यस्तो यहाँ भनेको फाइभ सी, यो भनेको सी माइनस टू। अब यस्तो सी भनेको कति आयो हाम्रो भ्यालु? सी इक्वल टु तपाईँको आयो सेभेन होइन? अब त्यही भएर हाम्रो सोल्युसन चाहिँ के रहेछ हेर्नुहोस् त, therefore y equal to seven eco power x minus two रहेछ है त। इनिसियल कन्डिसन यसरी हामीले प्रयोग गर्छौँ। यसरी हामीले सल्भ गर्दै गएर सीको भ्यालु झिक्नको लागि हामीले इनिसियल भ्यालु प्रब्लम गरेको हो। ओन्ली कन्सट्यान्टको भ्यालु फाइन्ड आउट गर्नुको लागि मात्र गरेको है त। ल, यो त सिम्पल कुरा भयो। अब हामी चाहिँ कोर्स कन्टेन्टतिर लागौँ। ल, अब हेर्नुहोस् त। ल, ल, यो अलि इम्पोर्टेन्ट है। अब हेर्नुहोस् त, solve the following initial value problem and plot। जस्तो ल, हिजो एकजनालाई के चाहिएको थियो? ग्राफ चाहिएको थियो होइन? अब यहाँ आउँछ है, solve the solution of several value of y naught, value of y naught, y naught dy by dt equal to minus y plus t। Y zero is equal to तपाईँको कति दिएको छ? Y naught दिएको छ। ल, अब यस्तो यो अलि इम्पोर्टेन्ट छ है, एकदम गर्नु है। अब यस्तो के भन्यो? Solve the following initial value problem and plot the solution of several value of y naught। हेर्नुहोस् त के गर्यो, ग्राफ पनि गराउनुहोस् भन्यो, कसको लागि? कुनै अलिकति केही न केही भ्यालु अफ why नटको लागि भनेको। सेभरल भनेको थोरै थोरै भ्यालु ल्याएर गर्नु भन्नु है, सबै लिएर गर्नु परेन, कुनै पनि लिएर चार पाँचवटा भ्यालु ल्याएर चाहिँ त्यो सोल्युसनको ग्राफ गराउनु भन्यो। सबभन्दा सुरुमा चाहिँ सल्भ गर्नु पर्यो। सल्भ भनेपछि यसलाई सल्भ गर्नु पर्यो, भर्खर मैले गरे जस्तो नि। अनि त्यो सल्भ गरिसकेपछि हाम्रो सोल्युसन आउँछ, वाइको फर्ममा आउँछ। वाइको फर्ममा कुनै सोल्युसन आउला हो। अब वाइको फर्ममा त्यो सोल्युसन आइसकेपछि त्यो सोल्युसनको नेचर हेर्ने भन्न खोजेको। Plot the solution of several value of y naught। Y नटको कुनै कुनै धेरै भ्यालु नभए पनि चार पाँचवटा भ्यालु राखेर त्यो सोल्युसनको ग्राफ चाहिँ कस्तो हुन्छ गराउनु भने। भन्नुको मतलब सबभन्दा सुरुमा यसलाई चाहिँ सल्भ गर्नु पर्यो। सल्भ गरेर वाइको भ्यालु झिक्नु पर्यो। वाइको भ्यालु आइसकेपछि अब त्यहाँ हामीलाई कन्सट्यान्ट आउला होइन, त्यो कन्सट्यान्टलाई युज गरेर हामीले यो युज गरेर कन्सट्यान्टको भ्यालु झिकौँला। अनि त्यो कन्सट्यान्टको भ्यालु झिकिसकेपछि फेरि फाइनल चाहिँ हाम्रो वाइ वानको सोल्युसन आउला। अनि त्यो सोल्युसन आइसकेपछि वाइ नटको भ्यालु युज गरेर हामीले ग्राफ गराउँछ है त। ल, अब त्यो हिजो एकजना भाइलाई ग्राफ चाहिएको थियो, यहाँ चाहिँ हुन्छ है त। ल, अब यस्तो यो सोल्युसनको लागि अब के गर्नुहोस्, वाइ छ होइन, यसलाई त्यही सेपरेसन भेरिएबल गर्न मिल्यो। अब यस्तो डिवाई मैले चाहिँ minus y plus 10 equal to dt है त, यो भयो। अब यस्तो अब के हो डिवाई बाई why integration भनेको तपाईँको लग वाइ हो नि त होइन, हो फर्मुला। अब यस्तो यहाँ माइनस भयो भने अलिकति अप्ठ्यारो जस्तो लाग्छ, तर माइनस राखेर गर्दा पनि केही फरक पर्दैन।
तपाईँले गर्ने तरिका चाहिँ के गर्नुहोस् भन्दाखेरि कहिले लगको फर्ममा लग्नु छ भनेपछि यो माइनसलाई चाहिँ पहिले कमन लिएर फालिदिनु भयो भने पोजिटिभ हुन्छ, पोजिटिभ भयो भने हिसाब गर्न सजिलो हुन्छ है त। ल अब यो माइनस कमन लिनु हो भने तपाईँले डिवाई मैले तपाईँको why minus 10 गर्न सक्छु होइन, जबरजस्ती माइनस कमन लिनुहोस् त ल, यहाँबाट जबरजस्ती माइनस कमन ल्याइसकेपछि माइनस डिटी गर्न पाएँ। हेर्नुहोस् त के गर्यो भन्दाखेरि जबरजस्ती कमन लिएको यहाँ बुझ्नुहुन्छ भन्नु डिवाई यहाँ चाहिँ माइनस, यहाँ माइनस कमन लिएकै जबरजस्ती, अनि why minus 10, यसको मतलब हेर्नुहोस् त यसलाई खोल्नु के हुन्छ माइनस why नै हुन्छ, अनि यसलाई खोल्दा प्लस नै हुन्छ, केहीमा केही चेन्ज आउन्न नि त होइन। अब यो माइनस भनेको यहाँ लेखेँ, यो लेख्न पनि पाइयो, ठिक छ। अनि यतापट्टि डिटी छ, यो भनेको यो चिजलाई यहाँ पनि लेख्न पाइयो होइन, केही फरक पर्दैन। अनि यो भयो है त, यस्तो गर्नु पनि पाइयो। अब हेर्नुहोस् त यसलाई चाहिँ अलिकति हामीले चाहिँ पोजिटिभ गराउन खोज्यो है त, हिसाब गर्नु सजिलो होस् भनेर। त्यही नै गर्नुपर्छ भन्ने पनि छैन है, तपाईँहरूले आर्केड गर्दा पनि भयो, त्यो नगरिकन गर्दा पनि मिल्छ, केही मिस्टेक हुँदैन। अब यस्तो इन्टिग्रेटिङ गर्नुहोस् ल, इन्टिग्रेटिङ we get, हेर्नुहोस् त ल, integration over dy by y minus 10 अनि integration over minus dt यो भयो। अब यस्तो अब इन्टिग्रेसन गरिसकेपछि अब यसको भ्यालु भन्नुहोस् त ल एकजनाले कति होला, ln y minus 10, अनि यो भनेको तपाईँको हेर्नुहोस् त कति होला, यो माइनस टी होइन, माइनस टी भयो प्लस अब हेर्नुहोस् त कन्सटेन्ट त चाहियो इन्टिग्रेसन गरिसकेपछि होइन। अब हेर्नुहोस् त यहाँ एलएन सी नै गरेँ मैले, किन यहाँ लग छ त्यही भएर लग गरेको, लग आउँथेन भने यो लग नगर्दा नि हुन्थ्यो। हामीले यो चाहिँ मिलाउनको लागि चाहिँ कन्सटेन्ट त्यसरी युज गर्छौँ है त, किन एलएनसी लियो भनेको सी भन्नु र एलएनसी भन्नुमा केही फरक छ, यहाँ कन्सटेन्ट हो, यो पनि कन्सटेन्ट भ्यालु भयो भएर के जुन लिँदा पनि केही फरक पर्दैन है त, कन्सटेन्ट भ्यालु भयो भएर। अब यस्तो यो भइसकेपछि अघि नैको जस्तै गर्नुहोस् ल, एलएन why minus 10 अनि minus ln c equal to minus t गरेँ है त। ल अब त्यो भइसकेपछि ल यति लेख्छु, हेर्नुहोस् त यहीँ लेख्छु। अब यस्तो यो भनेको एलएन अनि why minus 10 अनि सी को पावर माइनस टी यो छ होइन। अब हेर्नुहोस् त यो भइसकेपछि ल अब हेर्नुहोस् त यो y minus 10 divide by c equal minus t छ होइन। अब यसलाई हेर्नुहोस् त यो भनेको तपाईँको कति हो y minus 10 divide by c, ल यसलाई पनि हटाइदियो भने डाइरेक्ट ल सी नै लेख्यो, अनि इको पावर माइनस टी भयो होइन। यसको यहाँ के छ ई हुन्छ है, लग ई जस्तो हुन्छ यो, तपाईँले लग ई छ भनेर भन्नुहोस् है त। लग ई छ भनेपछि यो चिज यो लग हटाइ भनेपछि यो लग हटाउनको लागि के गर्छ भन्दाखेरि यो छ नि यतापट्टिको पावरमा चाहिँ ई जान्छ क्या, भन्नुको मतलब इको पावरमा चाहिँ माइनस टी हुन्छ क्या, यसको पावरमा यो हुन्छ अनि भित्रको लेखिन्छ क्या, यस्तो यस्तो क्या, जस्तो log e x equal to b जस्तो छ भनेपछि यो एक्स भनेको जस्तो एक्स भनेको चाहिँ यो ई छ नि, यो ई चाहिँ सिधै उतापट्टि जान्छ अनि यो राइट साइडमा भएको टर्म चाहिँ माथि पावरमा जान्छ क्या, इको टाउकोमा जान्छ। अब जस्तो लग ई अनि यो एक्सको ठाउँमा जे पनि हुनु पर्यो नि त, यो त एक्स भनेको तपाईँको ल माने मैले एक्स भनेको 3x लेखेँ भने पनि अनि यहाँ चाहिँ बी छ भने पनि के गर्ने यो 3x यो भनेको एक्स जस्तो क्वान्टिटी काम गर्छ, 3x equal to हाम्रो चाहिँ के हुन्छ भने इको पावर बी हुन्छ है त। त्यस्तै यहाँ के छ तपाईँको, यहाँ चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त लग अनि यहाँ ई छ, ठिक छ। यो भनेको अब यहाँ एक्सको जस्तो काम केले गरे, यसले गरे कि यो एक्स जस्तो भयो, यो डल्लो चाहिँ एक्स जस्तो काम गरे। अनि हाम्रो राइट ह्यान्ड साइडमा के छ माइनस टी छ होइन, यो छ भनेको मतलब अब यो भित्रको यो अङ्गको एक्स भएको जस्तै यहाँ y minus 10 by c छ होइन। अनि यो भनेको यहाँ के हुन्छ इको पावर चाहिँ डाइरेक्ट हो, यो इको टाउकोमा चाहिँ यो माइनस टी जान्छ है त, त्यसरी आएको है त। ल यो भइसकेपछि अब हेर्नुहोस् त, अब यो भयो y equal to y minus 10 अनि सी इको पावर माइनस टी लेखेँ है। ल अब यो लेखिसकेपछि जस्तो y equal to हाम्रो भ्यालु आयो 10 प्लस c eco power minus t आयो। c जस्तो c eco power minus t, y भनेको 10 प्लस c eco power minus t आयो। अब हामीलाई त इनिसियल भ्यालु प्रब्लम पढिरह्यौँ भनेपछि जस्तो हामीलाई इनिसियल कन्डिसन दिएको छ यहाँ, जस्तो अब के दिएको छ हामीलाई यो भनेको त्यो हेर्नुहोस् है, मैले लेख्दै जस्तो y t equal to हाम्रो कति भ्यालु आयो 10 प्लस c eco power minus t आयो। हेर्नुहोस् त यो आयो हाम्रो सोल्युसन होइन, y t equal to 10 plus c eco power minus t आयो। अब इनिसियल कन्डिसन युज गर्नुहोस् भने त y अब यस्तो टीको ठाउँमा कति छ यहाँ, यो दुईटा ब्राकेटभित्र जेरो छ, यहाँ जेरो छ। अब यस्तो मैले now using initial condition, हेर्नुहोस् त now using initial condition y zero हुँदाखेरि हेर्नुहोस् त 10 सी सी छँदैछ इको पावर माइनस जेरो होइन, यो भयो। अनि यो हुँदाखेरि हेर्नुहोस् त वाइ नटको भ्यालु त्यो हुँदाखेरि हामीलाई why not why zero भनेको कति छ, why not दिएको छ होइन, हामीलाई चाहिँ why zero हुँदाखेरि why not दिएको थियो होइन। अनि यो भनेको 10 अनि सी भयो। हेर्नुहोस् त अब सीको भ्यालु कसरी दिने, यो यसलाई उतापट्टि लग्नुहोस् त, देयरफोर सी इक्वल टु हाम्रो चाहिँ कति आयो why not minus 10 आयो। अब सीको भ्यालु आइसक्यो, सीको भ्यालु आइसकेपछि के गरेँ, हाम्रो जुन डिफ्रेन्सियल इक्वेसन सल्भ गरेर वाइको भ्यालु आएको थियो त्यहाँ ल राख्नुहोस् त। ल सीको भ्यालु हेर्नुहोस् त, यो सीको भ्यालु चाहिँ यहाँ ल राख्नुभयो भने हामीलाई सोल्युसन आयो। हेर्नुहोस् त न यहाँ लेख्छु त ल हेर्नुहोस् त अब नाउ यसलाई यस्तो गर्नुहोस् न इक्वेसन I becomes, हेर्नुहोस् त ल आई चाहिँ के हुनुभयो हाम्रो चाहिँ अब y t equal to 10 सीको भ्यालु कति आयो why not minus 10 अनि इको पावर माइनस टी आयो। ल हेर्नुहोस् त अब फर्स्टको क्वेसनले भनेको हामीलाई सल्भसम्म भनेको भए यहाँसम्म गरेर सक्यो। हाम्रो त्यो यो क्वेसन सोध्यो भने तपाईँहरूलाई 4 मार्क्समा सोध्छ, यस्तो 4 मार्क्समा सोध्छ। यस्तो खालको क्वेसन कन्फर्म लगभग एकदम धेरै हाइली चान्स छ है फर्स्ट च्याप्टरबाट यस्तो खालको क्वेसन सोध्ने। जस्तो वाइटी इक्वल टु हाम्रो आयो सल्भ भनेको भए यतिसम्म गर्नुहुन्थ्यो सक्यो। अब हामीलाई क्वेसनले के भन्छ, प्लट the के भनेको छ, के भन्ने क्वेसन हेर्नुहोस् त, plot the solution of several value of y naught. यो वाइ नटको सेभरल भ्यालुको लागि चाहिँ यो सोल्युसन कस्तो हुन्छ ग्राफ गराउनुहोस् भने, प्लट भनेको ग्राफ गराउनुहोस् भने। जस्तो अब यो ग्राफ गराउनुहोस् भनेको छ, वाइ नटको 4-5वटा भ्यालु लिनुहोस् अनि चेक गर्नुहोस् र ग्राफ गराउनुहोस् भनेको छ। अब यस्तो ग्राफ गराउँदाखेरि हेर्नुहोस् है, अब नाउ अब ग्राफ गराउँदाखेरि हेर्नुहोस् है एकदम अब ल अब यस्तो ग्राफ गराउँदाखेरि जस्तो मैले नाउ मैले ल्याङ्ग्वेज लेखिदिन्छु अनि तपाईँले म यहाँ बुझाउँछु है त language. Now for different values of y naught हेर्नुहोस् त, वाइ नटको लागि चाहिँ म डिफ्रेन्ट भ्यालु के युज गरेँ, -20 -10 0 10 20 30 ल 40। र यो गरौँ अनि गरिसकेको रिजल्ट के आउँछ अनि रिजल्टको बारेमा डिस्कस गरौँ है त। अब ग्राफ गर्नु पऱ्यो है त। जस्तो ल मैले यो गरेँ है त, यो गरिसकेँ। अब सबभन्दा सुरुमा हामीलाई हेर्नुहोस् त dy by dt equal to हामीलाई माइनस why plus 10 दिएको छ, ठिक छ। अब सबभन्दा सुरुमा चाहिँ हामीलाई एउटा के पोइन्ट यो ग्राफ हेर्नको लागि चाहिँ पहिला के गर्नुहोस् भन्दाखेरि यो भनेको डिवाई बाई डिटी भनेको माइनस why plus 10 हो। अब हामीलाई चाहिँ एउटा स्टेसनरी पोइन्ट सबभन्दा सुरुमा फाइन्ड आउट गर्नुपर्छ। स्टेसनरी पोइन्ट फाइन्ड आउट गर्नु भनेको यो डेरिभेटिभलाई जेरो गर्नु होइन। फर्स्ट हामीले के अरे उमा प्लस टूमा पढ्यौँ डिवाई बाई डिटी अथवा dy by dx equal to 0 भनेको यहाँबाट स्टेसनरी पोइन्ट निक्लिन्छ होइन, अथवा क्रिटिकल भ्यालु निक्लिन्छ अथवा इक्विलिब्रियम भ्यालु निक्लिन्छ भनेर त्यहाँ पढाएको थियौँ होइन। त्यस्तै अब हेर्नुहोस् त डिवाई बाई डिटी गरेपछि हामीलाई यहाँ चाहिँ डिवाई बाई डिटी भनेको जेरो गऱ्यौँ भने why equal to 10 आउँछ। भन्नुको मतलब वाइ भनेको एउटा स्टेसनरी भ्यालु हो अथवा तपाईँ क्रिटिकल भ्यालु अथवा इक्विलिब्रियम भ्यालु भन्दा पनि हुन्छ है त, जे भन्दा पनि भयो है त। अब why equal to 10 भनेको एउटा इक्विलिब्रियम भ्यालु हो। ल, यसलाई यहाँ हेर्नुहोस् त, मैले अब माने y equal to 10। ल, y equal to 10। ल, y equal to 10। अनि यो चाहिँ मैले टिवाई अलि माथि तलसम्म देखिन भन्नु होला है, अलि यसलाई चाहिँ अलि माथि गरौँ त। ल, ल, ठिक छ, यहाँ गरेँ। ल, यतिको भएपछि भयो। जस्तै यो वाइ गरौँ, यता चाहिँ टी लेखौँ है त। ल, टिवाई। अब यस्तो यो भनेको y equal to 10 गर। अब हेर्नुहोस् त, हामीले के भन्यो अहिले for different value of y नटको value, why नटको लागि ग्राफ गराउनुहोस् भनेको छैन। हेर्नुहोस् त, अब why not जस्तो सबभन्दा सुरुमा के गर्नुहोस् भन्दाखेरि जस्तो टी not, T र वाइको ग्राफ खिच्दैछौँ के, सानो क्लासमा पढाए जस्तो। जस्तो y of x equal to तपाईँको 3x plus 2 equal जस्तो क्या। हेर्नुहोस् त, अब के गर्थ्यौँ हामीले एक्सको भ्यालु जस्तो एक्सको भ्यालु 0 राख्दाखेरि हेर्नुहोस् त, put x equal to 0 गर्दाखेरि हामीले के गर्थ्यौँ, एक्सको भ्यालु 0 राख्यो भने वाइको भ्यालु 2 आउँथ्यो होइन। अनि एक्सको भ्यालु 1 राख्यो भनेपछि यो कति आउँथ्यो, 5 आउँथ्यो, वाइको भ्यालु 5 आउँथ्यो। एक्सको भ्यालु 3 राख्नुहोस् भयो भने कति आउँथ्यो, 2 राखेपछि 6 भयो अनि 8 आउँथ्यो होइन। त्यसरी एक्स र वाइको बिचको ग्राफ गराउनुहुन्थ्यो हो। अब ग्राफ गराउनुहुन्थ्यो, कसैले पढाउनु पनि हुन्छ होला होइन। अब हेर्नुहोस् त यहाँ त्यस्तै, अब हेर्नुहोस् त यहाँ चाहिँ के छ, वाइ र टीको बिचको ग्राफ गराउँदैछौँ। अनि यहाँ वाइ र टीको बिचको ग्राफ गराउँदैछौँ र यहाँ अर्को के भनेको छ, कसको लागि हेर्नुहोस् त, धेरै वाइ नटको यिनी भ्यालुहरूको लागि गराउँदैछौँ। भनेपछि हामीले यहाँ तिनवटा चिज छ, तिनवटा चिजलाई ध्यान दिनु पर्छ। सबभन्दा सुरुमा अब मैले जस्तो टीको भ्यालु 0 राखेँ भने हेर्नुहोस् त, यो टी भनेको यो एक्स एक्सिस जस्तो भयो, यो एक्स एक्सिस, यो why axis, यो एक्स एक्सिस, यो why axis. अब यो टी भनेको यहाँ 0 होला, यहाँ 1 होला होइन, अनि यो 2 होला, अनि यो यता 3 होला, यो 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 भनेको टी है त। ल, अब हेर्नुहोस् त, यदि मैले टीको भ्यालु 0 राखेँ भने सिम्पल हेर्नुहोस् त, ल टीको भ्यालु 0 राखेँ भने इको पावर 0 भनेको कति, इको पावर माइनस 0 भनेको कति हो, 1 हो, ठिक छ। अब यस्तो टीको भ्यालु 0 राख्यो भने वाइको भ्यालु कति आउँछ हेर्नुहोस् त, वाइको भ्यालु why 0 हुँदाखेरि तपाईँको 10 plus y naught minus 10 होइन। हेर्नुहोस् त, यो भनेको यो र कट्यो, तपाईँको why 0 हुँदाखेरि चाहिँ तपाईँको के आउँदो रहेछ, why not आउँदो रहेछ। हेर्नुहोस् त, वा टीको भ्यालु 0 राख्दाखेरि why not आउँदो रहेछ है, टीको भ्यालु 0 राख्दाखेरि why not आउँदो रहेछ। भन्नुको मतलब हेर्नुहोस् त, y 0 equal to y naught आउँदो रहेछ। हेर्नुहोस् त, अब why not भनेको हाम्रो के छ, why not भनेको 30, 40, 20 जे पनि छ नि त होइन, जे पनि राख्न पाइयो। हेर्नुहोस् त, अब जस्तो टीको भ्यालु जस्तो 0 हुँदाखेरि वाइको भ्यालु why not हुँदो रहेछ। Why not भनेको हामीले के माने हम, 30, 40 होइन, 10, माइनस 10 माने हम। ल मैले जस्तो मैले यसलाई चाहिँ पहिलालाई 20 माने, यसलाई 30 माने र यसलाई 40 माने, अनि यसलाई 0 माने, अनि यसलाई अलिकति हेर्नु 5 मान्छु, यसलाई माइनस 10 मान्छु, यसलाई माइनस 20 माने। ल जस्तो यो भयो। अब यस्तो, अब यो भइसकेपछि अब हेर्नुहोस् एकदम ध्यान दिनुहोस्, नबुझी सुन्नु होला, यो अलिकति गाह्रो पनि हुनसक्छ, नबुझी सुन्नु होला। अब मैले के गर्छु भन्दाखेरि यस्तो 10 plus y naught minus 10 को पावर माइनस टी छ, ठिक छ है। क्यालकुलेटर छ भने क्यालकुलेटर लिएर पनि हुन्छ है, क्यालकुलेटर छ भनेपछि अब यस्तो मैले एकचोटि वाइ नटलाई हेर्नुहोस् त, वाइ नटको भ्यालु चाहिँ मैले जस्तो 20 फिक्स गरेँ है, वाइ नटको भ्यालु 20 फिक्स गर्छु है। ल अहिले 10 प्लस 20बाट यो घटाउनुहोस् त कति भयो, 10 इको पावर माइनस टी भयो है। अब यस्तै मैले वाइ नटको भ्यालु कति युज गरेँ हो, यस्तो 20 युज गरेँ। ल वाइ नटको भ्यालु 20 युज गरेँ भनेपछि हाम्रो यस्तो 10 प्लस 20 माइनस 10 भनेको 10, 10 इको पावर माइनस टी भयो हो। अब हेर्नुहोस् त, अब यस्तो फर्ममा आयो, ठिक छ, यस्तो फर्ममा आयो। त्यसको लागि वाइ नटको भ्यालु 20 युज गरिदियो भने अब यस्तो, अब दुईवटा बिचको ग्राफ गराउनुहोस् त। ल जस्तो मैले अब टीको भ्यालु हेर्नुहोस् है, टीको भ्यालु माइनस 1 राख्नुभयो भने त्यो टीको भ्यालु माइनस 1 राख्नुभयो भने कति हुन्छ हाम्रो वाइको भ्यालु कति आउँछ हेर्नुहोस् त, 10 प्लस 10 अनि इको पावर तपाईँको 10 प्लस 10 इको पावर -1 भनेको तपाईँको 13.67 हुँदो रहेछ। 13 पोइन्ट, हेर्नुहोस् त, टीको भ्यालु 1 हुँदाखेरि यो हो नि त 1, यो हो नि टीको भ्यालु 1 भनेको होइन। जस्तो टीको भ्यालु 1 भनेको यो हुँदाखेरि 13 पोइन्ट कति हुँदो रहेछ, 13 पोइन्ट समथिङ यहाँ हुँदो रहेछ है। एकदम ध्यान दिनुहोस् है, यहाँ हुँदो रहेछ 13। ल यो हुँदो रहेछ, हेर्नुहोस् त के हुँदो रहेछ, टीको भ्यालु 1 हुँदाखेरि यसको भ्यालु कति आउँदो रहेछ, वाइको भ्यालु चाहिँ 13 पोइन्ट समथिङ आउँदो रहेछ। अब त्यस्तै गरेर टीको भ्यालु, अब टीको भ्यालु -2 राख्नुहोस्। अब यस्तो टीको भ्यालु -2 राख्नु भयो भने त्योभन्दा झन् सानो आउँछ। किन? एक्सपोनेन्सियलको भ्यालु एउटा तपाईँलाई थाहा छ थाहा छैन, यस्तो इको पावर -टी भनेको जति भ्यालु चाहिँ तपाईँहरूले जति भ्यालु चाहिँ बढाउँदै बढाउँदै जानुहुन्छ त्यो भ्यालु चाहिँ घट्दै घट्दै आउँछ क्या। यसको ग्राफ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको वाइको तपाईँ यसरी जान्छ क्या, भ्यालु घट्दै घट्दै जान्छ, भ्यालु घट्दै घट्दै जान्छ। जति भ्यालु जस्तै एन टेन्स टु तपाईँले इन्फिनिटी लगाउनु भयो भने एनको भ्यालु एकदम हाइएस्ट गराउनु भयो भने जस्तो इको पावर -टी भनेको चाहिँ तपाईँको एनको भ्यालु इन्फिनिटी हुँदा बल्ल जेरो हुन्छ। जस्तै के अरे एकदम ठुलो भ्यालु हुँदाखेरि भ्यालु एकदम घट्दै जाँदो रहेछ कि। जस्तो तपाईँ ल क्यालकुलेटरमा चेक गर्नुहोस्, क्यालकुलेटर कसरी छ भनेपछि जस्तो क्यालकुलेटर छ भने यहाँ अल्फा छ, यो अल्फा दाब्नुहोस् र यहाँ ई छ, ई, अनि यहाँ पावर छ माइनस, र पावर माइनस मैले अहिले माइनस गरेँ है। अब -1 राखेँ भनेपछि तपाईँको कति आउँदो रहेछ, 0.36 आउँदो रहेछ। अब यीको ठाउँमा मैले यो -3 गरेँ है, टू डाइरेक्ट थ्रीमा गरेँ, हेर्नुहोस् त झन् सानो 0.04। अब मैले यहाँ चाहिँ 100 गरेँ, ल 100 गऱ्यो भनेपछि हेर्नुहोस् त 3.72 इन्टु 10को पावर -44 भनेपछि कति सानो भ्यालु हो। हेर्नुहोस् त जति भ्यालु तपाईँले इको ठाउँमा इको पावर माइनस छ नि, जति भ्यालु बढाउँदै जानुभयो त्यसको भ्यालु आउने भ्यालु भनेको सानो हुन्छ, घट्दै घट्दै जान्छ। अब यस्तो अब टीको भ्यालु -1 हुँदाखेरि 13 समथिङ छ भनेपछि टीको भ्यालु 2 हुँदाखेरि झन् सानो आउँछ, यहाँ आउला, यहाँ आउला, यहाँ आउला, झन् सानो सानो हुँदै जान्छ क्या, घट्दै घट्दै जान्छ, घट्दै घट्दै जान्छ। भन्नुको मतलब तपाईँले अब ग्राफ कसरी गराउनु पर्यो, यसरी गराउनुहोस्, एकदम घट्दै घट्दै जान्छ, एकदम घट्दै घट्दै जान्छ है। अब यो भयो। अब मैले एकचोटि के फिक्स गरेँ तपाईँहरूको, वाइ नटको भ्यालु कति फिक्स गरेको थिएँ, 20। अब वाइ नटको भ्यालु मैले 30 फिक्स गरेँ भने यहाँ 20 हुन्छ, 20 होला होइन। वाइ नटको भ्यालु 30 फिक्स गरेँ भने 20 होला। अब फेरि के हुन्छ, यस्तै यहाँ 0 राख्नु भयो भने 30 हुन्छ, यहाँ हुन्छ होइन, 30 आउँछ होइन। अब यस्तो फेरि भ्यालु बढाउँदै जानुभयो भने फेरि भ्यालु चाहिँ तपाईँहरूले के गर्नुभयो भने टीको माइनस, यहाँ माइनस छ होइन। अब टीको भ्यालु जति बढाउँदै जानुहुन्छ फेरि भ्यालु घट्दै घट्दै जान्छ होइन। भन्नुको मतलब यहाँदेखि घट्दै घट्दै जान, फेरि फेरि घट्दै घट्दै जान है त। एकदम नजिक नजिक ग्राफ चाहिँ बुक छ भने तपाईँले बुकको फिगर अझै राम्रो छ मेरो भन्दा है त। यसरी इन्फिनिटीमा गएर टच हुन्छ क्या, भनेपछि इन्फिनिटीमा गएर चाहिँ यो 10मा गएर टच हुन्छ, एसिम्प्टोटिक भनेर हामीले पढाएको थियौँ नि फर्स्ट इयरमा। अब त्यस्तै यो पनि घट्दै घट्दै जानु, यो दुई तिनवटा गरेपछि भइहाल्छ, धेरै गर्नु पर्दैन। पुरै यहीँ गएर लगभग यहीँ टच हुने हो क्या सबै चिज चाहिँ है त। यहीँ पुग्ला। ल अलि राम्रो गराउनु जान्नु भयो नि त, राम्रो। अब हेर्नुहोस् त यो भइसक्यो। अब मैले दुई तिनवटा भ्यालु राखेर चेक गरेँ। अब त्यस्तै अब तपाईँले -20 राख, अब माइनसमा राखेर चेक गर्नु पऱ्यो नि त। अब -20 हेर्नुहोस् त ल, मैले यसको ठाउँमा -20 राखेँ भने तपाईँको कति भयो, -10 हुनुभयो होइन, -10 हुनुभयो। अब यस्तो -10 हुनुभयो। अब हेर्नुहोस् है, अब फेरि अलिकति उल्टो हुनसक्छ। अब हेर्नुहोस् है, यहाँ 10 छ, वाइ टी इक्वल टु तपाईँको कति छ,
त्यो
अब भन्नुहोस् त के भन्नुभयो,
-20 हुन्छ होला नि, -10 -10 -20 हुँदैन।
ए ल -20 ठिक छ। ल 10 -20 इको पावर -10 होइन, मैले उ गरेँ ठिकै त थियो नि। यो कति युज गरेँ मैले, -20 होइन, यो -20 युज गरेपछि होइन 20 होइन 30 चाहिँ हुँदो रहेछ बरु। हेर्नुहोस् त, यसको ठाउँमा वाइ नटको भ्यालु -20 युज गऱ्यो भने -20 युज गरौँ कि 10 युज गरौँ ल। अब 10 युज गरेपछि 20 भयो, 20 गरेर गर्दा पनि भयो अथवा 20 ल -10। अब हेर्नुहोस् त, 10 अनि माइनस छ बिचमा है, माइनस छ, माइनसलाई ध्यान दिनुहोस्, 20 इको पावर माइनस टी छ। अब हेर्नुहोस् त, जति तपाईँले यसको भ्यालु बढाउँदै जानुभयो टीको भ्यालु के, टीको भ्यालु हेर्नुहोस् त, टी भनेको त यो एक्सिस हो नि त होइन, यो एक्सिसमा जति भ्यालु तपाईँले बढाउँदै जानुभयो यो भ्यालु त त्यति सानो हुन्छ होइन, मल्टिप्लाई गर्नुभयो भने झन् सानो होला होइन, सानो हुन्छ। अब 10बाट हेर्नुहोस् त, जस्तो मैले एउटा भ्यालु राखेर चेक गरेँ, जस्तो इको पावर -1 राखेर चेक गरेँ है, ल 10 माइनस ल 20 इन्टु इको पावर माइनस 20 eco power -1, हेर्नुहोस् त, यो भनेको 7 पोइन्ट समथिङ हुँदो रहेछ। यो भनेको अब तपाईँको -10 भनेको 2.642 समथिङ यो आउला। अब मैले टीको भ्यालु कति राख्दा यो आयो, 1 राख्दाखेरि -1 राख्दाखेरि के अरे टीको ठाउँमा 1 राख्नु भयो भने तपाईँको यो भ्यालु होला। अब टीको ठाउँमा 2 राख्यो भनेपछि कति आउला है ल। अब हेर्नुहोस् है, 10 माइनस 20 इको पावर -2 ल, झन् त्योभन्दा अलि सानो 2 पोइन्ट तपाईँको 7 पोइन्ट कति आएको थियो अघि हाम्रो, अघि 7 पोइन्ट समथिङ आएको थियो। अहिले चाहिँ तपाईँको योभन्दा सानो भ्यालु आउँछ, 2.92 समथिङ आउला, अझै सानो भ्यालु आउँछ योभन्दा, ए के अरे अलिकति ठुलो भ्यालु आउँछ तपाईँको, यो चाहिँ कति आउँदो रहेछ 7.293, अलिकति ठुलो आउँदो रहेछ। किन अघिको भ्यालुभन्दा अब त ठुलो हुनुभयो, यो चाहिँ यो अघि झन् सानो हुँदाखेरि चाहिँ कम थियो, यसले चाहिँ यसलाई घटाउँदाखेरि यो भ्यालु चाहिँ ठुलो ठुलो हुँदै जाने भयो। अब चाहिँ अलिकति ठुलो, एकदम भास्ट ठुलो नभए पनि सिम्पल, किनकि बिचमा माइनस आएको भएर तपाईँले एक दुईवटा भ्यालु चेक गर्न पनि सक्नुहुन्छ। बिचमा माइनस आएको भएर भ्यालु चाहिँ ठुलो हुँदै जान्छ। जस्तो तपाईँहरू क्यालकुलेटर छ भने ल एक दुईजनाले गरेर हेर्नुहोस् त ल, -1 राख्नुहोस् एकचोटि, अनि एकचोटि -2 राख्नुहोस्, एकचोटि -3 राख्नुहोस्, भ्यालु कति आउँछ र मलाई भन्नुहोस् त ल, गरेर ल एक दुई तिनजनाले ल एक्टिभ हुनुहोस् त ल। ल एकचोटि -1 राख्नुहोस्, -2 राख्नु, -3 राख्नुहोस्, ल कति आउँछ ल भन्नुहोस् राखेर। यी त देख्नुहुन्छ नि, यहाँ छ है अल्फा छ, अनि यहाँ तल यस्तो यहाँ बेस 10 लेखेको ठाउँमा ई छ, अनि इको पावर माइनस राखेर गर्नुहोस् है ल, -1 इन्टु तपाईँको 20 ल राखेर राख्नुहोस् त ल। एकचोटि 2.642 आउँछ, अर्को चाहिँ तपाईँको 7 पोइन्ट समथिङ आउँछ, अलि बढ्दै बढ्दै जान्छ। हेर्नुहोस् त टीको भ्यालु, अब तपाईँले टीको भ्यालु -1 हुँदाखेरि अलि कम छ, अर्को भए टीको भ्यालु 2 हुँदा अलि ठुलो छ, भन्नुको मतलब भ्यालु बढ्दै बढ्दै गएको, भ्यालु बढ्दै बढ्दै गएको। हेर्नुहोस् है, अब चाहिँ तपाईँको यसरी जाला, अब चाहिँ तपाईँको यसरी जाला, बढ्दै बढ्दै जान्छ, अलि बढ्दै जाला, यसरी जाला है त ल। अब यो भन्दा यो लाइनभन्दा उता कहिले पनि जाँदैन। अब यो जुन छ नि यो 10 भन्दा उता कहिले पनि जाँदैन। अब कुनै बेला तपाईँले 500 राखेर चेक गर्नुहोस् त ल, हेर्नुहोस् है 500 राखेर चेक गर्छु मैले, टीको ठाउँमा चाहिँ टीको ठाउँमा 500 राखेर चेक गर्नु भने 10 माइनस 20 इको पावर माइनस 500 ल, त्यो भनेको 10 हुन्छ। अब फेरि टीको ठाउँमा तपाईँले 600 राख्नुहोस् ल, 600 राखेँ, ठुलो एकदम ठुलो भ्यालु राखेर चेक गर्नुहोस्, 600 10। अब जति ठुलो भ्यालु राख्दा पनि 10 भन्दा माथि पुग्दै पुग्दैन क्या, 10 भन्दा माथि पुग्दैन भन्नुको मतलब यो बढेर 10 भन्दा माथि जाँदै जाँदैन क्या। भन्नुको मतलब अब हेर्नुहोस् त यस्तो यो नै हुन्छ तपाईँहरूको, अझै तलबाट जानुभयो भने तपाईँहरू यसरी नै यो भ्यालुभन्दा माथि जाँदै जाँदैन भन्नुको मतलब यस्तो भयो। अब योबाट के बुझियो भन्दाखेरि, योबाट हामीले के बुझ्यौँ त भन्दाखेरि हेर्नुहोस् त, अब यो सोल्युसनले के भन्यो, हामीले ग्राफ के भन्यो भन्दाखेरि why नटको भ्यालु डिफ्रेन्ट भ्यालु राख्दाखेरि वाइमा चाहिँ सबै भ्यालु चाहिँ कन्भर्ज हुँदो रहेछ भनेर भन्न सक्यो। वाइ चाहिँ जस्तो वाइको सेभरल भ्यालु राख्दाखेरि चाहिँ के हुन्छ, वाइतिर कन्भर्ज हुँदो रहेछ। अब हेर्नुहोस् त, जस्तो यस्तो यताबाट पनि यहीँ वाइको भ्यालु 10तिर गएको छ, यस्तो यताबाट पनि बढेर कहाँतिर गएको छ, 10मै गएको छ। भन्नुको मतलब यस्तो गएको छ क्या। जस्तो कुनै एउटा पोइन्ट यो मान्नुभयो भने तपाईँले फिजिक्सतिर पनि पढ्नुभयो होला, यसरी यहीँ गएको छ, यसरी यहीँ गएको छ, यसरी यहीँ गएको छ, होइन, यसरी यहीँ गएको छ। भन्नुको मतलब सबै भ्यालु यतैतिर गएको छ भनेपछि यसलाई कन्भर्ज भएछ भनेर भन्छौँ नि हामीले, होइन। अब यदि योबाट हेर्नुहोस्, योबाट यसरी भागेको थियो, योबाट यसरी भागेको थियो, योबाट यसरी भागेको थियो, योबाट यसरी भागेको थियो भने डाइभर्स भएको छ भन्थ्यौँ हामीले। भन्नुको मतलब सबै हाम्रो चाहिँ कर्भहरू चाहिँ कतातिर गएको छ, 10तिर गएको छ भनेपछि यो कन्भर्ज भएको छ। कहाँ कन्भर्ज भएको छ भन्दाखेरि 10तिर चाहिँ कन्भर्ज भएको छ भनेर हामीले चाहिँ हल्का थोरै सर्टै एन्सर लेख्नुपर्छ। त्यसको रिजल्टमा चाहिँ त्यो लेख्नु पर्यो है त। ल, केही कन्फ्युजन भयो भने सोध्नु होला है। ल, यो भइसकेपछि मैले यहाँलाई हल्का लेख्दै हेर्नुहोस् त, this solution are converging, हेर्नुहोस् त, converging to the equilibrium solution. कहाँ गयो, यहीतिर कन्भर्ट भएको छ भन्नुहोस् न, सबै यहीतिर गएको छ भन्नु है त। ल, यो भयो। अब अथवा तपाईँहरूको सिम्पल, यत्रो केही दुःख गर्नु पर्दैन। अब एकदम सजिलो तरिका म भनिदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् त, यो मैले फर्स्ट टाइम तपाईँलाई पढाउनुको लागि मात्रै हो। अब वाइटी इक्वल टु हाम्रो त सल्युसन के छ, 10 y naught minus 10 eco power minus t आएको छ, ठिक छ, हो आएको छ। हेर्नुहोस् त, अब यहाँ त्यहाँबाट के हेरेर थाहा पाउनु भन्दा यो माइनस छ नि, हो यो माइनस टी छ, हो माइनस टी भनेको भ्यालु चाहिँ के हुन्छ, घट्दै घट्दै जान्छ। यसको ग्राफ खिच्नु हो भने यस्तो हुँदै जान्छ माइनस टीको, होइन। भन्नुको मतलब माइनस टी छ भनेपछि हामीलाई दिएको स्टेसनरी भ्यालुमा चाहिँ त्यो भ्यालुहरू कन्भर्ज हुन्छ, त्यसको सोल्युसन चाहिँ त्यहीतिर आउँछ। माइनस छ भनेपछि यसरी आउँछ, यसरी आउँछ, माइनस छ भनेपछि डाइरेक्ट कन्भर्ज हुन्छ। त्यही केही सोचिराख्नु पर्दैन। इक्जाममा टाइम भयो भने चाहिँ माइनस छ भनेपछि तपाईँको घट्दै घट्दै जान्छ, कहाँसम्म पुग्छ भन्दाखेरि यो हामीले लिएको स्टेसनरी पोइन्ट अथवा इक्विलिब्रियम भ्यालुको भ्यालुसम्म मात्र जान्छ माइनस छ भनेपछि। अब यस्तो प्लस थियो भनेपछि त तपाईँको यहाँ प्लस हुन्थ्यो भनेपछि, प्लस हुन्थ्यो भने त फेरि के हुन्थ्यो भन्दाखेरि यहाँबाट डाइभर्स भएर जान्थ्यो। यो नभएर यहाँ प्लस हुन्थ्यो भने तपाईँको हेर्नुहोस् त, प्लस हुन्थ्यो भने फेरि कसरी जान्थ्यो भन्दाखेरि प्लस भनेको के हो हेर्नुहोस् त, भ्यालु इको पावर इन्फिनिटी भनेको कति हो, इन्फिनिटीको अनडिफाइन हुन्छ नि त, तपाईँको भ्यालु इन्फिनिटीतिर जान्छ नि त, होइन। डिफाइन त हुन्छ, डिफाइन भन्नु मिल्दैन, तर इन्फिनिटीतिर जान्छ, डाइभर्स हुन्छ। भन्नुको मतलब यसरी जान्थ्यो कि। अब चाहिँ यदि इको पावर प्लस यहाँ प्लस आएको थियो भने तपाईँको यहाँ प्लस आउँथ्यो भने चाहिँ यसरी जान्थ्यो क्या, यसरी डाइभर्स हुन्थ्यो, यसरी यसरी। अब डाइभर्स हुन्थ्यो, योबाट डाइभर्स हुँदै जान्थ्यो, भाग्थ्यो यहाँबाट, यहाँबाट भाग्थ्यो सर, यसरी जान्थ्यो क्या, डाइभर्स भएर है त, यसरी जान्थ्यो। प्लस छ भने डाइभर्स भएर जान्छ, माइनस छ भने कन्भर्ज भएर जान्छ है त। यो एउटा क्वेसन म तपाईँहरूलाई यहाँ लेखाइदिएँ। जस्तो ल एउटा क्वेसन पर्ने, म तपाईँहरूलाई यो पिडिएफहरू सबै प्रोभाइड गरिदिन्छु है मैले। अब हाम्रो चाहिँ डेमो क्लास आजलाई मात्र हुन्छ, भोलिदेखि चाहिँ हामी पेड नै सुरु गर्छौँ है त। आइतबारदेखि पेड सुरु गर्छौँ, आजसम्म चाहिँ डेमो चलिरहेको छ है त। जस्तो हेर्नुहोस् त, अब यो क्वेसन तपाईँले सल्भ गर्नुभयो भने चाहिँ मैले तपाईँलाई एउटा क्वेसन दिएँ यस्तो, जस्तो अब हेर्नुहोस् है, यहाँ चाहिँ के हुन्छ, सल्भ, हेर्नुहोस् त, solve the initial value problem dy by dt भनेको तपाईँको y minus 3 अनि why not equal to तपाईँको y 0 यहाँ, अनि and color the solution of several value Of y naught। ल, अब यस्तो यो तपाईँहरूले सल्भ गरेर चेक गर्न सक्नुहुन्छ। यो सल्भ गर्नुभयो भने तपाईँहरूले यो तपाईँले गर्ने घरमा आएन, म भोलि गरिदिन्छु है त। यो सल्भ गर्नु भने तपाईँको भ्यालु के आउँछ भन्दाखेरि वाइ भनेको तपाईँहरूको 3 plus y naught minus 3 eco power T आउँछ। यहाँ चाहिँ इको पावर टी आउँछ भन्नुको मतलब अब थ्री स्टेसनरी पोइन्ट हाम्रो के हुन्छ? स्टेसनरी पोइन्ट भनेको त तिन हुन्छ। यहाँबाट हेरेर थाहा पाइहाल्नुहुन्छ तपाईँले। यो तिन, जस्तो यो तिन लाइन भयो भने, यो थ्री लाइन भयो भने, हेर्नुहोस् त, यो थ्री भयो भनेपछि, यो चाहिँ तपाईँको थ्री लाइन भयो भनेपछि यहाँबाट चाहिँ यहाँ यस्तो यहाँ माइनस आएको छैन नि, यो भनेको त डाइभर्ज हुँदै जान्छ भन्नुको त। अब सबै भ्यालुहरू चाहिँ यसरी जान्छ क्या। तपाईँले त्यहाँ यो होमवर्क तपाईँहरूलाई जस्तो यसरी जान्छ, यसरी यसरी जान्छ। अब डाइभर्ज हुन्छ क्या त्यहाँबाट, यो पोइन्टबाट डाइभर्ज भएर जान्छ। कहाँबाट? थ्रीबाट है त। यहाँ प्लस भएको भएर है त। ल, अघि माइनस थियो, त्यो भएर यसरी जान्थ्यो ग्राफ, ठिक छ, यसरी होइन, यसरी जान्थ्यो। अहिले चाहिँ अब डाइभर्ज हुन्छ क्या यो पोइन्टतिर चाहिँ। ल, यो क्वेसन चाहिँ तपाईँले गरेर उ गर्ने, नआएपछि म गरिदिन्छु है त। ल ल, आजलाई यति गरौँ। इम्पोर्टेन्ट छ है आजको एकदम, आजको हिजोको पनि इम्पोर्टेन्ट थियो। ल, लगभग 8 मार्क्सको क्वेसन चाहिँ हामीले एटेन्ड गर्न लागि है त फर्स्ट। ल, अब हाम्रो चाहिँ डेमो क्लास चाहिँ आजलाई हजुर?
एक्सप्लेन गर पनि भन्छ नि। एक्सप्लेन गर पनि भन्छ नि, यहाँनिर भनेको छ नि बुकमा, then describe in a few word how the solution resemble and differ from each other भनेर एक्सप्लेन गर पनि भन्छ नि।
त्यही त मैले एक्सप्लेन गर्दै त कन्भर्जिङ छ यो पोइन्टतिर भनेर एक्सप्लेन गरेँ।
ए, त्यो त्यही हो, लास्टमा त्यति भने पुग्छ हो।
कन्भर्जिङ हुन्छ भनेर है त। त्यहीलाई नै हो, सल्युसन कस्तो हुन्छ भनेर बुझ्नको लागि त हाम्रो भ्यालु चाहिँ कहाँतिर कन्भर्ज हुन्छ, त्यो why equal to 10तिर कन्भर्ज भयो भनेर भन्ने है त।
ए,
ल्याङ्ग्वेजमा थोरै सटिक एन्सर दिने।
डाइभर्ज भयो भन्ने कि कन्भर्ज भयो भन्ने होइन?
कि डाइभर्ज कि कन्भर्ज, अब कन्डिसन यो हेरेर सिधै डाइभर्ज भइहाल्छ, त्यो कन्भर्ज हुन्छ भनेर लेख्नु। ल्याङ्ग्वेज चाहिँ आफूले मिलाएर त्यो पोइन्ट चाहिँ छुट्याउनु भएन, कन्भर्ज कि डाइभर्ज। अरू जे जे सुकै लेख्ने, दुई पाना लेख्ने, तर डाइभर्ज र कन्भर्ज लेख्नु भएन, त्यसको कुनै मतलब हुन्न, सटिक एन्सर दिने है त। ल, अब यस्तो यो भयो। ल, यो एकचोटि तपाईँले ट्राई गर्नु होला, यो चाहिँ डाइभर्ज हुन्छ। अनि हामी चाहिँ अझ एक दुईवटा यसको इनिसियल कन्डिसन गरेर हामी चाहिँ डिरेक्सन फिल्ड सकायो भने यो च्याप्टर सकिन्छ है त। ल, अब ल हाम्रो चाहिँ डेमो चाहिँ अब भएको छ। अब हामीले चाहिँ पेयर्ड क्लास चाहिँ सुरु गर्छौँ है त। ल, जो जो पेयरमा जोइन हुनु भएको छैन जोइन हुनु होला है त। ल, आजलाई यति गरौँ। केही क्वेसन छ भने सोध्नुहोस् न। छ त्यस्तो केही सोध्नु छैन भने आजलाई यति गरौँ।